युवाहरू सबै बेचेर सके भन्छन्। 200 वर्ष अगाडिदेखि गोर्खा फौज भनेर बेच्ने ज्ञानेन्द्र होइन, ज्ञानेन्द्रको वंश होइन, राजतन्त्र होइन, त्यसैका चौतारामा भारी बिसाएर खाने होइन नि बेच्ने। अझ हामीले त द्वन्द्व चर्किसकेपछि 42 सालको आसपासदेखि चाहिँ भनेदेखि अलिअलि साउदीतिर अलिअलि खुल्दै थियो भने व्यापक 109वटा राष्ट्रमा चाहिँ भनेदेखि योग्यता र क्षमता हुनेहरू संसारभरि गएर गरिखान पाउने भनेर बनाएको त हामीले नै पनि हो। किनभने हाम्रो युद्ध थिएन भने युवालाई त्यसरी ओपन गर्दैन थिए यिनले। यिनले त यिनीहरू चाहिँ भनेदेखि छोपेर गोबरले छोपेको जस्तो पढाइको सर्टिफिकेट
आज तपाईँले पठाएको मान्छेले तपाईँलाई गाली गर्दैछ, हामीलाई यहाँ बेल्चा हान्न लगाउने, तिमीहरू यहाँ मोज गर्ने, हामीले पठाएको रेमिटेन्सले मोज गर्ने भन्दैछ।
होइन, यो त कुरो नबुझेर त्यही बेल्चा हान्ने विश्वका चाहिँ भनेदेखि मुलुकहरूमा चाहिँ भने कस्तो कस्तो तरिकाबाट पुँजीवादी मुलुकहरूमा राजाका चाहिँ शासन चलेका मुलुकमा के के कुन कुन सिस्टम चलेर छ भनेर देख्ने र हेर्ने भोग्ने मौका त पाए नि त उनीहरूले पनि। त्यो बेल्चै मात्रै हानेर त्यहाँनिर चाहिँ आउँछन् तिनले, सिप पनि सिकेर आउँछन्, त्यहाँको देश दुनियाँ जीवन जगत कसरी चलिरहेको छ भन्ने कुरा पनि बुझ्छन्। के सबै बेफाइदै बेफाइदा। अनि एउटा कुरा दिनै पछि सुन्छु म, बाक्सामा भरिएर आए भन्छन्। त लाखौँ मान्छे विदेशमा छन् भने 80 लाख मान्छे मर्दैनन् दिनमा एउटा दुईवटा पाँचवटा। यहाँ पशुपतिमा हेरौँ त यहीँ काठमाडौँमा चाहिँ करिब करिब चाहिँ भनेदेखि अब उपत्यकाभित्रका चाहिँ भनेदेखि 25-30 लाख जनसङ्ख्या होला, त्यो 25-30 लाखमा त्यहाँ दिनैपछि 8-10वटा लास जल्दैनन्। बाक्सा नल्याएर प्लेनमा नल्याएर केमा ल्याउनु त, हिँडेर आउँछ त विश्वबाट नेपालीको लास। यी फटाहरू यसरी ब्ल्याकमेलिङ गरिराखेका छन्। मृत्यु सँगसँगै छैन, जन्म सँगसँगै। हामी जापान जाने बित्तिकै, अस्ट्रेलिया जाने बित्तिकै, बेलायत जाने बित्तिकै, अमेरिका जाने बित्तिकै अजमरी हुन्छौँ। जहाँ गए पनि हाम्रो मृत्यु त सँगै छ नि नेपालीहरूको भने संसारका मानिसहरूको त्यही हो। के यहाँ विदेशी आएर मर्दैनन् नेपालमा? अमेरिकन मरेको छैन, अस्ट्रेलियन मरेको छैन, जापानी मर्दैन। के तिनले त्यही राजनीति गर्छन्? नेपालमा गएर मऱ्यो भनेर त सुनेको छुइनँ मैले त्यस्तो भने
त्यसो भए राजावादीहरूले अनावश्यक भ्रम फैलाउनेछन्।
होइन। यस्ता हल्ला के के गर्दा हुन्छ उनीहरूले, उल्टा पाल्टा अनेकौँ किसिमका चाहिँ षड्यन्त्र शब्दजालहरू भावनामा बहकाउने यी कुराहरू हुन्, यी शब्दजालहरू हुन्।
दुर्गा प्रसाईले भन्दैछन् अब पुसदेखि काठमाडौँका सबै सटरहरू बन्द हुन्छन्, अब व्यापारीहरू मलाई साथ दिन आऊ, होइन भने अब तिमीहरू खलास, केही कामै छैन, पुरै माडवारीले कब्जा गरिसक्यो भनेर भन्दैछन्।
ल हेर, ल हेर। अनि माडवारी हामीले भर्खर बोलाएको यसपालि यिनै महाराजाहरूले, यिनै शासक प्रशासकले, विनोद चौधरी के माओवादी सँगसँगै आएको हो? दलाल पुँजीवादी व्यवस्था, नवउदारवाद, अमेरिकाको जीवनदेखि इसारामा, साम्राज्यवादीहरूको इसारामा चाहिँ आजभन्दा चाहिँ भनेदेखि लगभग 48 सालभन्दा अगाडि आइसकेको थियो।
48 सालभन्दा पहिल्यै आइसकेका थियो।
यो उनले स्वीकारेको व्यवस्था हो। अनेकौँ सन्धि सम्झौता यिनले गरे हो। हामी त यी सबै यस्तो विकृति विसङ्गति छ, यिनलाई सच्याउनु पर्छ है भनेका छौँ। अझ दलाल पुँजीपतिहरूलाई हिजो हामीले के भन्यौँ भने, बाबुरामको चाहिँ प्रधानमन्त्री हुँदा, प्रचण्डले पहिलो प्रधानमन्त्री हुँदा, ए झोलामा खोला बोकेर नहिँड, तिमीहरू काम गर्ने हो भने तुरुन्तसँग काम गरिहाल, विद्युत ऊर्जाको उत्पादन गरिहाल, देश समृद्ध बनाउने प्राकृतिक साधन स्रोतको बेचबिखन गरेर उत्पादन गरेर वस्तु र प्रविधिको विकास गरेर हो भनेर हामीले पहिलोचोटि त्यो काम गरेको बापत नै हामीलाई जीवनदेखि दुश्मनहरूले प्रहार गर्न थाले। यहाँका दलालहरूले, जल माफिया, भूमाफिया, आतङ्ककारीहरू त ती हुन् नि। हामीले चिनाउन सकेनौँ, जनतालाई यो व्यापक रूपमा भन्न सकेनौँ, कुशल कार्यकर्ताहरू, असल सङ्गठकहरू बनाउन सकेनौँ। लोभी पापी स्वार्थीहरू केन्द्रीकृत भए, सबै यिनीहरू आए। यो चाहिँ कमजोरी भएकै हो। फेरि प्रचण्डले पनि स्वीकारेको छ, आफ्नो पोल्टामा भएको त ठिकै छ, आफ्नो त आफ्नै हो, क्रान्ति योद्धाहरू नै हुन्, धैर्य गर्छन् भन्दै अरूलाई बनाउन खोजेको, तर पोल्टाको पनि झरो भुइँमा अरू त अरू नै थिए, सबै लाखापाखा लागे, ती त बैगुनी नै रहेछन्। नेपालीमा उखान छ क्या, अर्काको बाछो चाटेर मुखभरि रौँ, सामन्तलाई सुमसुमियाएर किन हाम्रो हुन्थ्यो? जङ्गली अर्नालाई सारङ्गी बजाएर चाहिँ त्यसको मन कमलाउनु र यहाँका दलाल पुँजीवादीहरूलाई, सामन्तहरूलाई, नोकरशाहहरूलाई, आनी बानी र चालचलन बिग्रेकाहरूलाई सपार्छु भन्नु त्यही एउटै कुरो भयो। जङ्गली अर्नालाई चाहिँ हामीले इमान्दार बनाउन खोजे जस्तै भयो। बरु अर्ना चाहिँ हाम्रो इमान्दारिता हुनसक्छ भोलि, त्यसले चाहिँ बरु भने मान्छ। बाघ बरु हामीले चाहिँ सदाएका छौँ, हात्ती हामीले सदाएका छौँ, तर यी नरपशु खुङखार हृदय भएका यी दलालहरू, रक्तपिपासुहरू आज तिनका हातमा अर्थतन्त्र छ हो। किनभने हिजै राजाको वरिपरि रहेर भजन गाएर चाहे त्यो बौद्ध लागोस् गरेकै हो।
अब आज के यो धर्म जोगाइदिने, यो धर्म पनि हाम्रो सङ्कटमा पर्यो, धर्म संस्कृति सबै सङ्कटमा पर्यो।
अझ
यो जोगाइदिनेलाई पनि एउटा राजा चाहियो भनेर भन्दैछन् क्या।
मैले एउटा होइन, अनेक ढङ्गले चाहिँ उनीहरूले प्रस्तुत हुन्छन्।
धर्मको एङ्गलबाट राजाको वकालत गर्नेहरूलाई के भन्नुहुन्छ भन्नु त?
जस्तो मैले एउटा बच्चैमा सुनेको थिएँ, औँसीको रात के कालो, त्योभन्दा अझ घनीघुस कालो, पुँजीवादी मान्छेको दिल कालो भनेर सुनेको थिएँ। यी दिलैदेखि काला भएका मानिसहरूलाई यिनलाई उज्यालो ल्याउन सकिँदैन। यिनलाई त सुधार गृहमा लगेर अझ एउटा खुल्ला चाहिँ जेल बनाउनु पर्छ र ठुलो एउटा कृषि फारममा चाहिँ भनेदेखि यिनलाई वरिपरि सेन्टी राखेर तारबारले घेरेर यिनलाई चाहिँ भनेदेखि त्यहाँ काममा कजाउनुपर्छ। सुधार गृहमा यिनलाई चाहिँ श्रम शिविरमा हाल्नुपर्छ।
कसलाई?
यिनको दलालहरूलाई यहाँका अराष्ट्रिय तत्त्व भनेका दलाल भनेका नेपाली जनतालाई हरिकङ्गाल बनाएर विदेशमा, यहाँ विदेशको चाहिँ भनेदेखि कम्पनी आउँदा यहाँ हुन्छ त्यहाँ हुन्छ, विदेशको एनसिएल कम्पनी आयो 70 अर्ब त लगभग चाहिँ भनेदेखि राजस्वै तिरेन, यहाँको न्यायाधीश पर्दैन तिर्नु भन्छ। अनि त्यो न्यायाधीश आतङ्ककारी होइन, राष्ट्रघाती होइन, त्यो राष्ट्रलाई बुझाउनु पर्ने ट्याक्स
अहिले राजाबाजीले जम्मै यो गर्ने तपाईँहरू यस्ता एनसेल जस्ता एनसेललाई कर तिर्न नपर्ने, यी जम्मै एनसेललाई कर छुट दिने, अर्को कम्पनी लिने, तिनलाई कर छुट दिने, जम्मै तपाईँहरू हो, यो व्यवस्थाले गरे हो भनेर राजावादीहरूले तपाईँहरूमाथि खनिएको देख्नु भएको छैन?
होइन। होइन, राजावादीकै बाई प्रोडक्टको रूपमा रहेका काङ्ग्रेस एमालेका धर्मपुत्रहरू र तिनैलाई चाहिँ भनेदेखि रुपियाँ खुवाएर तिनलाई नै ए टिम र बी टिम जस्तो फुटबल खेलाडीलाई जस्तो फन्ड दिएर विभिन्न तरिकाबाट चाहिँ भनेदेखि हिजोदेखि खाइपाई आएका शक्तिहरूले नै यो काम अहिले गरिराखेका छन्। र हाम्रा पनि साथीहरू घाम जत्तिकै यो छर्लङ्ग र सत्य, तितो सत्य बोल्नै पर्छ हामीले। हामी कहिल्यै, हामी बरु आत्मआलोचित हुन्छौँ, हामीले धेरैपल्ट आत्मआलोचित भएका छौँ र आलोचना र आत्मआलोचनाबाट शुद्धिकरण हुँदै हामी बढ्ने भएको हुनाले धेरै धेरै खेप प्रचण्डले
यो धर्म जोगाउन, संस्कृति जोगाउनलाई राजा चाहियो, राजा त चाहिने रहेछ एउटा मियो भन्नेहरू पनि मान्छेहरू छन् क्या।
छन्। त्यो चाहिँ एउटा देखाउने कुरा हो। एक खाले कहाँ राजाले धर्म जोगाउँछ?
राजाले धर्म जोगाइदिँदैनन् यो देशको?
राजा नै सबैभन्दा यहाँ हिन्दू हिन्दू सम्राट भनेर भन्छ। त्यो जयेन्द्र सरस्वती भन्ने चाहिँ भनेदेखि भारतको एउटा जोगीलाई चाहिँ ज्यानमाराको अभियोग लाग्यो, ज्ञानेन्द्रलाई चाहिँ भनेदेखि सम्राट घोषणा गर्नसम्म लगाएको छ। उहाँ ऊ चाहिँ दुईवटा ज्यान केसले चाहिँ भनेदेखि अहिले जेलमा छ। राजालाई सम्राट घोषणा गर्ने भनेपछि राजाले धर्म जोगाउने भए, अघि भनिसकेँ, राजाको तारे होटलमा गाईको मासु पाक्छ हौ। कस्तो कुरो गर्नुभएको? नेपालको राजाको अलिकति अध्ययन नगरेका अलिकति सोझा सिधा मान्छेहरूलाई चाहिँ भनेदेखि भड्काउने कुरा पो त यो त। कहाँ तपाईँको चाहिँ भनेदेखि राजाले धर्म जोगाउने, राजाले संस्कृति जोगाउने, राजाले सबै कुरो गरिदिने भइदिएको भए त
मठ मन्दिर देवी देवता सबैको रक्षा गर्ने अब राजा चाहियो भनेर भन्छन् क्या।
ए बाबा पशुपतिले कल्याण गर्नु भनेर निगुरमुन्टी नहुँदैमा जोगिन्छ? पशुपतिको हालत के थियो त्यो? सत्य कुरो चाहिँ त्यो बुझेर कुरा गरिदिनुहोस् न। त्यहाँनिर त हिजो के थियो भने पशुपतिलाई चाहिँ भनेदेखि ठगी खाने भाँडोको रूपमा प्रयोग गरेर भारतको भट्ट भण्डारी जोगी त्यहाँ ल्याएर राखेर अनि त्यो कुरूप बनाएर चाहिँ भनेदेखि ढल बागमतीमा मिसाएर तपाईँको चाहिँ भनेदेखि त्यहाँका बाँदरहरूले चाहिँ भनेदेखि हरिण मृगहरूले पानी खाएर चाहिँ भनेदेखि सबै रोगले मरेर खान नहुने, अनि हामीलाई धर्मका नाममा बर्मनालमा सुताउने भन्ने, अनि त्यही ढल पानी लगेर मुखमा हालिदिने। जिउँदो हुँदा पनि काठमाडौँमा सफा पानी छैन, जलस्रोतको धनी देश, बत्ती आउँदा पानी छैन, पानी आउँदा बत्ती छैन, मर्दाखेरि पनि त्यो ढङ्गले लगेर चाहिँ भनेदेखि त्यहाँ खुवाइन्थ्यो पानी।
मर्दाखेरि पनि
भने हामीले के भन्यौँ भने एउटा जिउँदो हुँदा पनि हामीले सभ्य भव्य भएर सफा पानी पिउने अधिकार हाम्रो हिमालयको देशमा जन्मेका मान्छे आज भने त्यहाँ मर्दा पनि हामीलाई चाहिँ सफा पानी, राम्रो काजक्रिया, अब हाम्रो संस्कार, हाम्रो संस्कृतिमा भएका राम्रा राम्रा कुराहरूको संरक्षण गर्ने कुरो र दुनियाँलाई देखाउँदा पनि लाज नहुने, हिन्दू भनेको त यस्तो हुन्छ, यसरी चाहिँ भनेदेखि उनीहरूले संरक्षण गरेका छन्, त्यहाँ हेर्न लायक छ, बस्न लायक छ, हिँड्न लायक छ भन्ने बनाउनु पर्ने हो नि त। मलाई आस्था छैन म मरेर स्वर्ग जान्छु कि नर्क जान्छु कि भन्ने मलाई रौँ बराबर चिन्ता छैन। यही धरतीमा अवसर पाउनेहरू चाहिँ बहुत तपाईँको चाहिँ भनेदेखि कुकुर नै भन्नुहोस् न, अब सबभन्दा यो धरतीमा मानव मैत्री व्यवहार गर्ने र नजिकको प्राणी भनेको कुकुर, आज्ञाकारी। त्यो अब त्यसलाई प्रकृतिले अब नर्के कुकुर भन्छ, नर्क खान्छ त्यसले हो। तर अवसर पाउँदाखेरि त्यो क्यामे साबुनले नुहाउँछ, त्यो जापानी बेन्च कार चढ्छ, अझै परिवारसँग सुत्छ गाला चाटेर। हेर्नुहोस् भने अवसर नपाउने यही धरतीमा तपाईँको चाहिँ जापानको चाहिँ ड्राई फ्रुट खान्छ अहिले शेरबहादुर खाँ सायद कुकुर होला, त्यो लाखको चाहिँ भनेदेखि घटी खाँदैन त्यसले।
ड्राई फ्रुट।
पूर्व राजा ज्ञानेन्द्रसँगै पनि होला नि दुई चारवटा कुकुरहरू।
ज्ञानेन्द्रसँग भएका कुकुरहरू दुई चारवटा लाखौँको ड्राई फ्रुट खान्छन् भने कुखुराका फिला त तिनीहरूले छोड्छन्, दुध ओकेल्छन् भने आज अवसर नपाएर मानिसहरूले चाहिँ यो धरतीमा कन्टेनरको खाएर हिँड्या त तपाईँले पनि देखे होला। पागल भएर
त्यसो भए धर्म संस्कृति देवी देवता जोगाउने काम पनि राजाबाट हुन सक्दैन।
होइन, कहाँ जोगाउँछ त्यसले त? त्यो त नौटङ्की नाटक गर्छ। फलाना ठाउँमा चाहिँ जोगी चाहिँ भेट्न गएको अरे भन्छ, उहाँ आदित्य चाहिँ लाई योगीलाई भेट्न जान्छ, उहाँ धर्म चाहिँ भन्दै फलानु चाहिँ भन्दै काशी, फलानु गया, फलानु हरिद्वार, फलानु चाहिँ भन्दै ठाउँमा भनेर चाहिँ धर्मको नाम लिन्छ।
योगी आदित्यनाथ
काम चाहिँ यतातिर त्यस्ता त्यस्ता चाहिँ भन्दै खुपियाहरू
राजाको होटेलमा गाईको मासु पाउँछ, कहाँको छ, कहाँको उसमा छ भन्नु?
लगाएर टारे होटलमा जानुहोस् न सोल्टीमा चाहिँ भन्दा राजाले लगानी गरी होटलमा के पाक्छ अहिले जानुहोस् त त्यहाँ भने यो सबै कुरा अनि चढाउने ती सबै कुरा दरबारमै अब ती सबै उनीहरूको परम्परै भएको हुनाले चाहिँ त्यही गोरुको मासु नै अब खान्छन्। त बाहिर पो उनीहरू प्रचार गर्दैनन्, भन्दैनन्, उल्लु कुरा गर्छन्। अब म त यस्तो हुँ उस्तो हुँ भन्छन्, टिका लगाउँछन्।
राजाले यो देशको धर्म संस्कृति नाश भयो, राजा चाहिन्छ भनेर अहिले जोगी बाबाहरू, नागा बाबाहरू पशुपतिबाट आन्दोलन भएका छन्, ठाउँ ठाउँबाट आन्दोलन भएका छन्, कोही सरकारले लगेर जेल हालेको छ, देख्नु भएको छ नि। यो त नाटक किन गर्दैछन् त मान्छेहरू?
ल हेर धर्मका नाममा लुट खसोट मचाएर शोषण उत्पीडन गरेर ठगी गरेर खान पल्केका जोगीहरू सबभन्दा हामीले उत्तम तरिका अप्नाइदिएको पनि यिनलाई अघि भनिसकेँ, त्यो घिउ नपच्या लगाएर आमामामा लगाएर कहाँको अनावश्यक हो?
जोगीहरू पनि लोभ पाप भोगमा पर्छन् र भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनावश्यक शङ्का नगर्नु छविन्द्रजी।
जोगी जतिको लोभी पापी र स्वार्थी त कोही रहन्छ भन्ने कुरा त अस्ति पुष्टि भयो त। हामीले चाहिँ त्यो पशुपतिमा जीवनदेखि चन्दन घोटेर चाहिँ मूर्तिमा चढाउने भन्ने पनि त्यो श्रम हो भनेर हामीले सिस्टम बसाल्यौँ। इतिहासमै पहिलोचोटि जोगीलाई 2.5 लाखसम्म त्यहाँको भट्टलाई, अरू भण्डारीहरूलाई 50,000देखि 2.5 लाखसम्मको पुजारीहरूलाई हामीले चाहिँ भने त्यसरी सम्मान गऱ्यौँ।
भट्ट पुजारी अह
त्यतिखेर राष्ट्रपतिको 1 लाख पनि थिएन।
अह
हेर्नुहोस्, यो देशका राष्ट्रपतिको थिएन, प्रधानमन्त्रीको थिएन, तर जोगीलाई त्यति सम्मान गरेर हामीले त्यहाँ दियौँ।
अह अह
त्यो पनि पचेन उनीहरूलाई र आन्दोलन गरे, बिगारो भने सारा सपार्ने हामी। अब अहिले पशुपति विकास कोषमा त्यो सिस्टम बसालेको हुनाले धर्मको नाममा भएका ठगी शोषण उत्पीडनहरूलाई चाहिँ हामीले सिस्टममा लगेर चाहिँ अब नेपाली जनता मात्रै नभएर विश्वभरिबाट हिन्दू धर्मलाई आस्था राख्नेहरूलाई, ती दानवीरहरूलाई चढाएको भेटीघाटी त नेपाली जनताको होला नि त, यो राष्ट्रको होला नि त। अनि त्यो राष्ट्रको चाहिँ भनेदेखि कोषमा जम्मा गरेर आज ब्याङ्क खोल्ने, आज प्लेन किन्ने स्थितिमा पुर्याउने भनेको त हामी हो नि त। अनि हामी चाहिँ बेकामे। यी चाहिँ प्रत्येक वर्ष चाहिँ भनेदेखि एकचोटि शिवरात्रिका दिन चाहिँ भनेदेखि पारिपट्टिका नाङ्गे जोगीहरूलाई चाहिँ यहाँ भित्र्याउने, अनि गाँजा साँझा खुवाउने, यहाँका युवा जातिलाई चाहिँ गजडी बनाउने, अनि ती नाङ्गे जोगीहरूलाई त्यहाँ उफारेर 12-14 लाख रुपियाँ पैसा सकियो भनेर आफ्नो आफ्नो गोजी भान्सा उज्यालो बनाएर हामीलाई चाहिँ उल्लु बनाएर नेपाली जनतालाई ठगेर खाने होइन। वार्षिक रूपमा 12-14 लाख मात्रै उठ्दो रहेछ पशुपतिमा। पशुपति विकास कोषको पैसा कहाँ जान्थ्यो? भट्ट भण्डारी लगेर दिल्लीमा चाहिँ बेसिया लगेर खोल्थ्यो। अनि यहाँका दरबारीहरूले मोज मस्ती र चयन गर्थे। अलिअलि बचेखुचेको चाहिँ अब संसदवादी पार्टीहरू काङ्ग्रेस एमाले भान्सा उज्यालो लाल सलाम जय नेपाल गर्थे। देखियो नि त 1 लाख जति चाहिँ भनेदेखि रोपनी जग्गा अहिले मोटामोटी भनेको मैले त्योभन्दा घटी छैन बेसी अहिले विभिन्न ठाउँबाट त आइराखेको छ त कुरो। सबै निजी बनाएर अब बालुवाटारसम्म खानेले अब पशुपतिको चाहिँ बाँकी राखे खाए। अनि त्यसो गर्नु हुँदैन भन्ने जतिखेर हाम्रो जिम्मामा पर्छ त्यो पशुपति, त्यतिखेर हामी सुधारको काम गरिरहेका छौँ भने हामीले आरोप खप्नुपर्ने
त्यसो भए यो देशको धर्म संस्कृति पनि राजा जोगाउन सक्दैनन्, राजाले जोगाउँछन् भन्नु भ्रम हो।
सक्दैन, भ्रम हो। यो जोगाउने भनेको
तर जनताहरू धेरै त्यो कारणले पनि राजा खोजिरहेका छन् क्या, धर्मको रक्षा गर्नको लागि पनि जनताले राजा खोजिरहेका छन्।
होइन। यो भ्रम चिर्नलाई हामीले नसक्नु, जनतालाई यो कुरो नबुझाउनु, हामी मौन बस्नु, अनि मौन बसेपछि त स्वीकारेको हो कि जस्तो पनि त हो नि। हाम्रो कमजोरी चाहिँ यो हो। आज सूचना प्रविधिको युग, 2 लाख 3 लाखको आइफोन बोकिया छ हातमा हाम्रा कार्यकर्ताले अहिले। अनि उनीहरू किटिक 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 गरेका छन्, घोप्टेका छन्, समय बर्बाद गरेका छन्। कहाँ माफियाहरू, कहाँ गुन्डाहरू, कहाँ कहाँ अपराधीहरूको कहाँ कहाँ लेनदेन कारोबार छ, कहाँनिर माल आउँछ, त्यतापट्टि छन्। भाषाले अब मान्छे त एक किसिमको अब लोभी स्वार्थी, जातै जमदार नामै सुबेदार, यतै हो कि क्या हो, यो पनि निकै रुपियाँवाल रहेछ भनेर।
राजावादीहरूको तर्क के छ भने यो देश राजाले आर्ज्या हो, यो देश राजाले बनाएको हो, उनीहरू जनताले बनाएको हो भन्दैन।
हजुर,
यो राजाले, शाह वंशको राजाले यो नेपाल भन्ने देश बनाइदिएको हो। यो देशमा अहिले सङ्कट छ, यो देशको सङ्कट अब त्यही राजालाई जिम्मा लगाइदियो भने राजाले पार लगाइदिन्छन् भन्नेहरू छ क्या। मान्छेहरूको भ्रम पनि छ, यो राजाले बनाइदिएको देशमा राजालाई त हुनु पर्यो नि भन्ने आम जनताहरूलाई कसरी बुझाउनुहुन्छ, कुरो बुझाउनुहोस् त पहिला।
अनि कुरो नि एकदम नेपाली भाषामा सोझो तरिकाले के राजाको चाहिँ पृथ्वीनारायण शाहले ढाकीमा चटपटेवालले चाहिँ चटपटे बोकेर ल्याए जस्तो यहाँ बिसाएको हो यो देश। नेपाल भन्ने देश, नेपाली जनता पृथ्वीनारायण शाह यहाँ आउनुभन्दा अगाडिदेखि थियो यो देश, यो भूमि। कहीँ कसैले यो ल्याएर बनेको होइन, यो बनी बनाऊ यो होइन। मात्रै कुरो के हो त भन्दाखेरि उनी पनि अब दक्षिण यता भारतबाट चाहिँ भनेदेखि अब भगौडे भएर चाहिँ आएर चाहिँ एक खालको चाहिँ भनेदेखि यहाँ गोर्खामा राज्य गर्न, यहाँका सोझा सिधा जनतालाई चाहिँ भनेदेखि गर्न सफल भए, आए। अब एक किसिमका खेलाडी नै हुन्। उनले सुल्टापट्टिबाट भए नि उल्टापट्टिबाट भए पनि अब यहाँ कुरो बुझाउँदा चाहिँ बडो एकीकरण गरेर चाहिँ भनेदेखि भनिन्छ। एकीकरण र अतिक्रमणको कुरै यहाँ परिभाषा अलग अलग छ।
पृथ्वीनारायण शाह गोर्खामा जन्मेका होइनन्, कहाँबाट आयो त तिनका पुर्खा?
कहाँबाट अब चाहिँ जन्मिनु कहाँ, यिनका पुर्खा त भन्दै कुन खाएको चाहिँ भनेदेखि सन्तान भनेर त इतिहासले भनिराखेको छ।
त्यो यो खोज।
एउटा मुसलमानको खा भनेको के मुसलमान, त्यसको प्रमाण के हो? दरबारकै मुन्तिरपट्टि चाहिँ अहिले दुईटा ठुला ठुला मस्जिद चाहिँ विराजमान छन् त, ती भर्खरै माओवादीले अहिले स्थापित गरे पनि होइनन्। पशुपतिको चाहिँ बरु उहाँ माथि छ, 1200 वर्ष अगाडि स्थापना भएको भने उनले बडा बुद्धिमानी ढङ्गले चाहिँ भनेदेखि यहाँ हिन्दू राष्ट्र बनाउने एकता केन्द्रीकृत सम्पूर्ण कुरालाई केन्द्रीकृत गरेर सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक सम्पूर्ण राजनीतिक सबै केन्द्रमा राखेर कहाँ जाँदाखेरि आफ्नो दुनो सोझिन्छ। दर सन्तानलाई युद्ध कलाबाट अतिक्रमण गरेर लिएर घाम जतिकै छर्लङ्ग छ त। उनले के मिटिङ बसालेर 22-24 राजा रजौटाहरूलाई भोज खुवाएर अनि सबैलाई सहमति गरेर चाहिँ भनेदेखि विशाल राज्य बनाएका हुन् बुद्धि लगाएर, अनि सबैले सहमति गरेर ल्याप्चे लाएर गरे हो। जाजरकोटे, सल्यानी, मुस्ताङेले, बजाङ्गेले दुई चारवटाले चाहिँ भनेदेखि आत्मसमर्पण गरे। ती चाहिँ हो सहमतिमै आएको हो। हिजो सिसोन भत्ता पनि खाए। सल्यानी राजाको त्यही दरबार, त्यही बागबजारमा पनि एउटा थियो सन्तान भने अरू बाँकी सबैलाई खुन खराब गरेर युद्ध कलाबाट लिएको कुरा हो। मान्छेले राज्य सत्ता सजिलैसँग निर्माण हुन्छ। अब उनको भित्री मकसद त के देखियो भने जनतालाई अधिकार सम्पन्न बनाउने भन्दा पनि त्यो 22-24 का राजा रजौटाहरूलाई खत्तम गरेर सिद्ध्याएर आफू महाराज बन्ने महत्त्वाकांक्षाका साथ दर सन्तान महाराज बनाउनका निम्ति गरिएको युद्ध थियो भन्ने कुरो चाहिँ घाम जत्तिकै छर्लङ्ग छ। अनि त्यसको हन्डी खाएर त्यसका वरिपरि शक्तिका पुजारीले बुट्टा भरेर यो त एकीकरण गरेका थिए, यसो थियो उसो थियो, मेरा पुर्खाको पनि योगदान छ भन्ने कुरो त अहिले हनुमान ढोकामा त्यहाँनिर कणेल चोकै भन्ने छ,
कसैले स्वीकार्दैन यो देश राजाले बनाइदिएको, यो देश राजाले आर्जेको हो।
विषय नगर्ची छ, वाहियात कुरा हो यो।
कतिपय ज्ञानेन्द्र शाहीले उदाहरण कस्तो दिन्छन् तपाईँले सुन्नुहोस्।
सुनेको छु मैले मजाले।
घरमा बसेको घरबेटी बाको उदाहरण दिन्छन्, राजालाई घरबेटी बा बनाएर त्यो घरमा बसेको भाडावालले त घरबेटीलाई लत्यार्न पाइन्छ भनेर ज्ञानेन्द्र शाहीले उदाहरण दिन्छन्। यस्तो छ चेतना।
यो कुनै घरबेटीको र घर बाहिरको कुरा होइन, यो एउटा राज्य सत्ताको कुरा हो। राज्य सत्ता उनले युद्ध होइन, राजाले के बनायो?
त्यसो भए यो देश राजाले बनाएको होइन।
राजाले बनाएको भएदेखि अरू दुनियाँको उदाहरण दिन्छन्, अरू दुनियाँका राजाको चाहिँ स्थिति यिनकै शाहवंशको जस्तो चाहिँ उनदेखि मात्रै भइदिएको भए त एउटा इतिहास त छ त। फ्रान्सकोदेखि लिएर चाहिँ बेलायतको सडकमा ल्याएर राजालाई काटेको इतिहास पनि छ। त्यस्तो इतिहास यहाँ पनि झन्डै झन्डै नदोहोरिएला भन्न सकिन्न, त्यो खालको स्थिति बनिसकेको थियो। र मैले जनताको नासो जनतैलाई दिएँ अब भनेर सटक्कसँग गएको हुनाले पो उनी जोगिएका त। हामी युद्ध लड्ने मान्छेहरूलाई, हामी आन्दोलनकारीलाई 62-63को आन्दोलन कस्तो थियो, कति जनउभार थियो, हामीले कुन किसिमको रापचाप र दबाब चाहिँ भन्दै सिर्जना गरेका थियौँ, जनअधिकारका निम्ति कस्तो कस्तो भोग्यौँ, अन्तर्राष्ट्रिय आतङ्ककारीको बिल्लासम्म भिर्यौँ, रेड कर्नर नोटिस जारी गरेका थिए, यिनका धर्मबाबुले अमेरिकादेखि चाहिँ फरमान जारी गरेका थिए भने काहीँ हामीहरूलाई यो धरतीमा जहाँ देखे पनि त्यहाँ सिद्ध्याउने भन्ने थियो। त्यति गर्दा पनि यिनले नसकेपछि अनि हामीलाई चाहिँ सम्झौता गर्दा चाहिँ हामीले पनि अब लु मान्छौँ भने अब सबै कुरो हामीहरूले भनेको मान्छौँ, देश समृद्ध बनाउने कुरा लाग्छौँ भने भइगयो त, अब किन धेरै चाहिँ खुन खराब गरिरहनु त भनेर हामी आएको।
दुर्गा प्रसाईलाई उचाल्ने प्रचण्ड हो भनेर भन्छन् मान्छेहरूले अहिले। दुर्गा प्रसाईलाई, यो प्रचण्डलाई, यो अझ विशेषतः कम्युनिस्टहरूलाई कोही न कोही प्रगति गर्न, कोही अथवा उनीहरूको कार्यनीति सिद्धान्तमै कोही न कोही उनीहरू वर्ग शत्रु चाहिन्छ। वर्ग शत्रु भएन भने उनीहरू कुशको शत्रु भए पनि उङ्गालेर मान्छन् तिनीहरूले। अहिले यो काङ्ग्रेस र एमालेलाई ठेगान लगाउनलाई दुर्गा प्रसाईलाई उचाल्ने, दुर्गा प्रसाईलाई सडकमा निकाल्ने प्रचण्ड हो भनेर भन्नेहरू मान्छेहरू छन्। हो कि होइन? तपाईँहरू दुर्गा प्रसाईलाई प्रचण्डले उचाल्दैछन् काङ्ग्रेस र एमालेको बिल्ला गर्न, एमाले विरुद्ध उठाउन?
यस्तो कुरो यो पहिलो घटना होइन।
सुन्नु भएको छैन यो कुरा तपाईँले?
यस्तो कुरा हामीले धेरै इतिहासमा पनि हेरेका छौँ र यहाँ पनि विगतमा भएको कुरा हो। ज्ञानेन्द्र र प्रचण्ड भने पनि त एउटै हो भन्दै हिँडेको थियो नि त। आखिरी सकली कुरो त त्यो होइन रहेछ, प्रमाणित भयो। अब बिस्तारै बिस्तारै घटनाक्रमले प्रमाणित हुँदै जान्छ। यस्ता कुराहरू हामीले धेरै प्रस्ट्याउनु पर्दैन, नेपाली जनताले बुझ्दैछन्, बुझिराखेकै छन्। अब व्यापक रूपमा चाहिँ हामीले एक्सन लिएर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेको पनि 8 वर्ष भइसक्यो त यसरी दुईटा चुनाव गइसके। अब हामीले एक्सनमा गइसकेपछि, काममा हामी लागिसकेपछि, नेपाली जनतालाई अधिकार सम्पन्न बनाएर अब हामी एक्सनमा गइसकेपछि र यिनलाई हामीले प्रतिशोधको लडाइँतिर नगइकन आर्थिक समृद्धिकोतिर हामीले कोसिस गर्दाखेरि यिनलाई त्यो अलिक पचेन। एउटा नेपालीमा उखान छ, घिउ कुकुरलाई पच्दैन, पचेन र अहिले उनीहरू बमिट गरेर हिँड्दैछन्।
कुकुरलाई घिउ पचेन।
अब दुर्गा प्रसाई एउटा त्यही उदाहरण हुन्। यिनको अकुत सम्पत्ति जोगाउन यिनले एक दुई दिन अब माओवादीतिर पनि लागेको। यिनको चरित्र हेर्नुहोस् न, एक दुई दिन केपी ओली मेरै हजुरबाबु भन्ने, प्रचण्डलाई मेरै धर्मबाबु भन्ने,
प्रचण्ड मर्दा क्रिया वस्तु भन्थे दुर्गा प्रसाई।
क्रियावस्तु भन्ने, अनि मासीधानको भात चामलको भात खुवाएको हल्ला पनि अब सुन्नुभएकै हो भने यी सबैले थकाउने, गलाउने, चुकाउने, शब्द जालमा पार्ने, यी तिम्रो नेतालाई त सुनकै बाला सुनकै माला लगाइदिइसक्यौँ, हाम्रै बनाइसक्यौँ, अब तिमीहरू के गर्छौ भन्दै यस्ता नचाहिने भ्रमहरू त उनीहरूले सिर्जना गर्छन्, यस्ता भ्रमजालहरू फ्याँक्छन्। तर नेपाली जनताले ठिक बेठिक, असल खराब, शत्रु मित्र चिन्नुपर्छ र कसले चाहिँ भनाइ र गराइको तालमेलमा कसरी कसरी चाहिँ मिलाउँदै यहाँसम्म ल्यायो। युद्ध हुँदैन भनेको युद्ध भयो, लेखेर दिएको कुरा यिनले मानेनन्, गुलेली चलाउन नजान्नेहरूको युद्ध भनेर खिसी तिउरी र मजाकमा उडाउने यिनै केपी ओली हुन्।
तर अब अहिले त प्रचण्डहरूसँग को डराउने? तपाईँले युद्धको धाक धम्की जनयुद्ध गरेर आएको, कुनै बेला घिउ खाएको हाता सुमसुम भने जस्तो, अब अहिले किन त्यो आत्मरतिमा रमाउनुहुन्छ तपाईँहरू?
होइन होइन होइन, त्यस्तो कुरै होइन, त्यस्तो
कसैले टेर्छ तपाईँहरूलाई? दुर्गा प्रसाईले हल्लाइदिए तपाईँहरूलाई, दुर्गा प्रसाईले प्रचण्डलाई दुत्कारेको छ, केपीलाई दुत्कारेको छ, शेरबहादुर देउवालाई दुत्कारेको छ, जनताले ताली बजाएका छन्। तपाईँहरू अब उही आत्मरतिमा रमाएर हुन्छ?
त्यो घाँसे मासे एकै नासे बनाउन कोसिस चाहिँ उनले गरेका छन् होइन। तर यिनको काहीँ न काहीँ फेरि कनेक्सन चाहिँ दुर्गा प्रसाई, राजा लिङदेन, रविन्द्र मिश्र, त्यो चाहिँ साझा पार्टी भनेर खोल्ने, अनि हिजोका चाहिँ अलिकति जिब्रो फर्काउन जाने रवि लामिछाने, यी सबै चितुवा, बाघ, स्याल, फ्याउरा, हुँडार, बुवासा जो भए पनि त्यही फेरि एउटा निरङ्कुश तन्त्रलाई चाहिँ भनेदेखि कसरी जोगाउन सकिन्छ, कसरी त्यसका चौतारामा भारी बिसाएर खान पाइन्छ भनेर माओवादीकै विरुद्धमा चाहिँ त्यो एकदमै तपाईँको विष वमन गर्ने काम चाहिँ भनेदेखि भइराखेको छ। र अहिले यो सबै नेपाली जनताले बुझिरहेका छन्। एकछिन भ्रम पार्न सक्छन् उनीहरूले। हेर्नुहोस् न आन्दोलन, 15 लाख मान्छेहरू हामी सडकमा उतारेर श्रीलङ्काको जस्तो च्याप च्याप समातेर चाहिँ भनेदेखि लतार्छौँ भन्थ्यो। यो श्रीलङ्का होइन, यो त नेपाल हो। श्रीलङ्काका जस्ता चाहिँ भनेदेखि जनता छैनन् त्यहाँनिर चाहिँ भनेदेखि। अब एउटा कालखण्डमा एउटा इतिहास भयो त्यहाँ घटना, तर नेपालमा त्यति सजिलो यो त क्रान्तिकारीहरूले नेतृत्व गरेको सरकार छ। अहिले सदनमा 32वटा भयो भने त्यो हिरा चम्किरहेको छ। अब किराहरू जतिसुकै सल्बलाए पनि हिरालाई किराले बिगार्दैन, कोसिस चाहिँ गर्छ। र हामी अहिले निराशा भएका, पलायन भएका, कहाँ कहाँ त्यो भनेदेखि बडो कुण्ठित भएर बसेकाहरू, यिनले मरो भनेका, यिनले सुतो भनेका अब जुरुक जुरुक उठेर अहिले गाउँ गाउँमा चाहिँ भनेदेखि जनताको बिचमा चाहिँ भनेदेखि माओवादी मन मनमा जन जनमा भन्ने हाम्रो अभियान चलिसकेपछि यिनको अहिले 12 बजेर सातो पुत्लो गएर अर्थो पुराना यिनका धर्मपुत्रहरू चाहिँ भनेदेखि सबै थाकेर गलेर चाहिँ भनेदेखि अब देख्नु भएन कमल थापाले चाहिँ भनेदेखि अब सूर्यबाट
अहिले त कमल थापाको पनि परान तङ्ग्रिसक्यो अहिले, अब राजतन्त्रको लागि सडकमा आउँछु भन्दैछन् कमल थापा, के गर्नुहुन्छ तपाईँहरू?
होइन होइन कुनै किसिमको चाहिँ भनेदेखि कुनै किसिमको उनको त्यो हैसियत केही पनि चाहिँ भनेदेखि छैन अहिले। र अब अहिले हैसियत समाप्त भइसकेका मान्छेहरू अलिअलि चाहिँ त्यो आइसियुबाट निकाले जस्तो गरेर मुसो जस्तो चाहिँ भनेदेखि अब अहिले उनी त्यहाँ देखा चाहिँ पर्दैछन्। उनीहरूको बिचमा पनि चरम सङ्कट छ, बुझ्नु भएन त। दुर्गे प्रसाईलाई ऊ स्थापित हुन्छ कि भन्ने लिङ्गदेनलाई डर छ। म राजाको निकट भएर म चाहिँ देशी विदेशीको जीवनदेखि विश्वास पात्र म हुने कि दुर्गे हुने, हेर्नुहोस् है। अब यिनको बिचमा अर्को फेरि अब उतापट्टि कम्युनिस्ट पार्टीको खोल ओढेर 14 वर्ष जेल बसेको चाहिँ भनेदेखि अब सर्टिफिकेट लाइसेन्स सो गरेको 46 सालदेखिको कम्युनिस्ट पार्टीको चाहिँ सङ्गठन गरेर बसेका केपी ओली फेरि वैधानिक तानाशाह लाल गद्दारको चाहिँ भनेदेखि छत्र छायामा बस्ने अर्को गुन्डा नाइके छ फेरि अब महेश बस्नेत भन्ने। यी 3-4वटाको लुकामारी चलिराखेको छ, को चाहिँ अब हिरो हुने भन्ने कुरो। हामी यिनलाई राम्रोसँगले हेरिराखेका छौँ, यिनका गतिविधि कतापट्टि चाहिँ लक्षित हुन्छन्।
तपाईँहरू भिड्न सक्नुहुन्न, हेर्ने नै हो नि।
ल ल कहाँ भिड्न नसक्नु, हामी बेला न कुबेला चाहिँ भन्दै यिनको जस्तो छुचुल्काएर हिँड्छौँ। र हामी हिजो चाहिँ भन्दै अघि भनिसकेँ त विश्व संसारभरि गाउँको चाहिँ भन्दै कुखुरा चोर, घर पोर, मूर्ति चोर, सुर्ती चोर सबैका सबै राजा महाराजा शासक प्रशासक यहाँकाले नसकेर साम्राज्यवादीहरू चाहिँ भन्दै व्हाइट हाउससम्म दिल्लीसम्मकाले चाहिँ भनेदेखि हामीलाई गर्नु नगर्नु तथा नाम भनेका थिए, हात हतियार ओइरहेका थिए, सम्पत्ति ओइरहेका थिए, साराको सारा गरेर निमिट्यान्ने 2 दिनमा सकियो 4 दिनमा सकियो भन्थे। यो त विज्ञान हो। विज्ञान कहिल्यै कुनै कसैले जीवनदेखि मास्न सक्दैन। विज्ञान यो वैज्ञानिक विचार हो मार्क्सवाद भनेको, र संसारभरि आज हाम्रा विरोधीले पनि सम्मान गरेको दर्शन हो मार्क्सवाद भने।
मार्क्सवाद।
त्यस्तो चिजलाई अब सिद्धियो सिद्धियो भनेर खिसी टिउरी गर्नु, अब यिनले चाहिँ भनेदेखि एकछिन के भन्ने, अब त्यो एउटा एक किसिमको चाहिँ भनेदेखि त्यो एका देशको कथा जस्तो नानीहरूलाई यसो ऊ हाउगुजी भने जस्तो तर्साउने कुराहरू हुन्, यी तर्साइमा लाग्दैनन्, एकछिन त गर्छन्।
राजावादीहरू अहिले अब वीरेन्द्र ज्ञानेन्द्रको नातिलाई भए पनि राजा बनाउनु पर्यो, वीरेन्द्रलाई राजा बनाउनु पर्यो, पारसको छोरोलाई राजा बनाउनु पर्यो भनेर लागिरहेछन् नि। यो किन ज्ञानेन्द्रलाई राजा बनाऊ भन्ने आँट साहस नभएर हो तिनीहरूको?
अनि इतिहासमै दुईचोटि सिरपेच ओढिसकेको सबभन्दा बदनाम मूर्ति चोर, सुर्ती चोर, मनिता सुनिता लगायतका कैयौँ किशोरीहरू चाहिँ बलात्कार गरेर सेती खोजमा फ्याँकेकोदेखि लिएर यसका मुद्दा साँच्चै उल्टाउनु र प्रतिशोध लिनु हो भने आमामा क्रेन लाएर अनि पशुपतिको गजुरै भाँच्न हिँड्या अनि लएर त्यो होइन, यस्तो
मूर्ति चोर हो ज्ञानेन्द्र शाह, कारबाही किन नगरा त तपाईँहरूले? अहिले शासनमा हुनुहुन्छ, कारबाही किन नगर्नुहुन्न त? राजावादीले दुर्गा प्रसाईले भन्ने, राजाले भन्ने आरोप के हो भने कारबाही गरेर देखाउन, अहिले किन कारबाही गर्दैनौ, किन ठुलो कुरा गर्छौ भनेर भन्नुभयो भन्छन् मान्छेहरू।
होइन। एउटा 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 कुरा तपाईँले पनि बुझ्ने कुरा हो, अब प्रश्न जनताको गर्ने कुरा त उनको अधिकारको कुरा हो, तर साँचो कुरा चाहिँ फेरि के पनि हो भने इतिहासतिरका कुराहरूलाई लिएर प्रतिशोध गरेर खुन खराब गरेर फेरि एउटा अर्को द्वन्द्व मचाउँदाखेरि कहिल्यै पनि देश शान्ति हुँदैन।
शान्ति हुँदैन।
त्यस कारणले हामीले हाम्रा यत्र हजारौँ जीवनदेखि असल प्यारा साथीहरू सँगै सँगै सुतेका सँगै खाएका मानिसहरूको त अहिले हामीले चाहिँ हापेर उनीहरूको पनि एउटा सम्मान गरेर उनीहरूको योगदानलाई कदर गर्नेमा यिनीहरूलाई चाहिँ भनेदेखि सही छाप गराएर हामी चाहिँ अगाडि बढ्न चाहिरहेका छौँ। अब ज्ञानेन्द्रले मूर्ति चोरो कि सुर्ती चोरो कि उसकै दाजुभाउजू को को मारो कि अब यो सबै कुरा खोतलेर हामी त्यतापट्टि नजाउँ भनेर सम्झौता गरियो होइन। हाम्रा पनि विगतका कुरा ककललाई गोली हानियो, ककललाई जीवनदेखि अब सही ठाउँमा लाग्यो हाम्रो गोली, कहाँ अलिक गलत ठाउँमा लाग्यो त्यो कुरा पनि अब नजाउँ भनेर एउटा चाहिँ निश्चित बिन्दुमा पुगेर चाहिँ पोइन्टमा पुगेर चाहिँ भनेदेखि शान्ति प्रक्रियालाई टुङ्ग्यौँ, क्षतिपूर्तिको बरु व्यवस्था गरौँ भनेर दुईवटा कुरा हुन्छ नि त। एउटा
त्यसो भए ज्ञानेन्द्र शाह मूर्ति चोरै हो।
लगाएर मूर्ति मात्रै होइन, गैँडाका खुर खाक सेकुवा सुकुटी बँदेलका के चाहिँ बाँकी राखेको छ उसले? यो देशको प्राकृतिक सम्पत्ति कुन चाहिँ के चाहिँ थिएन, सबै अपुताली सम्पत्ति आफ्ना नाममा चाहिँ 3 महिनामै नामसारी गरे होइन हिजो अस्ति पनि। यो जतिको लोभी, यो जतिको स्वार्थी, यो जतिको तानाशाह, अनि यस्ता मान्छेलाई फेरि राजा अनि उसको छोरो उत्तराधिकारी जीवनदेखि अब नम्बर 1 को जीवनदेखि अब गजडी, अब त्यसमा पनि ऊ राष्ट्रवादी भनेर यहाँ चाहिँ बुरुकु चालिन्छन्। अब राजालाई देशको माया हुन्छ, राजा राष्ट्रवादी, राष्ट्रवादी राजाले इन्डियाकी बुहारी बनाउँछ, इन्डियाको जीवनदेखि छोरी ल्याएर अहिले बुहारी बनाएको छ पारसलाई। हिमानी शाह को हो? कुन दाहालकी छोरी हुन् कि ठकुरीकी छोरी हुन् कि कुन छेत्रीकी छोरी हुन् यहाँ? नेपालकै छोरी हुन् ती? दरबारको जीवनदेखि नियम कानुन उनले केही मानेको छ देशमा? देशको जीवनदेखि उनको राष्ट्रियता भन्ने काहीँ छ? उनका एउटा पुस्ताले जीवनदेखि त्यो उही अघि तपाईँले भन्नुभयो 12 पुस्ता अगाडि जीवनदेखि पृथ्वीनारायण शाहले जीवनदेखि घिउ खाएका थिए भनेर हात सुँघाएर अहिले ज्ञानेन्द्र हिँडेर चाहिँ हुनेवाला छ।
आफ्नो योग्यता क्षमता कला कौशल के हो, आफ्नो जवाबदेही के हो, जिम्मेवारी के हो, योजना नीति कार्यक्रम के हो देश समृद्ध बनाउने। अहिले संसदवादी पार्टीहरूले गणतन्त्रवादीहरूले केही पनि गर्न सकेनन् भनेर जिब्रो फड्कार्न त सजिलै छ, केही किन गरेनौँ हामीले? नेपाली जनतालाई पहिलो नम्बर त सिंह जस्तो गर्जिएर हामीले हिजो राजाको निरङ्कुश शासन मन परेन हामीलाई, ठिक छैन, तिमी राजा कहिले पनि सचिएनौ, नेपाल र नेपालीको हितमा काम गरेनौ, अनेकौँ सन्धि सम्झौता गर्यौ विदेशीसँग चाहिँ भनेदेखि 1816को सुगौली सन्धि हामीले गरे हो माओवादीले। अनि लिम्पिया धुराहरू चाहिँ भनेदेखि सबै लिपुलेकहरू हामीले छोड्या हो, कालापानीहरू हामीले दिया हो भारतलाई, कोशी गण्डकी हामीले दिया हो। बदमास राजावादीहरू सबै चाहिँ भनेदेखि संसदवादीहरू मिलेर दिने, अनि अब्जस जति हामीले बेहोर दिनुपर्ने। के माओवादीले यसको अब्जस बोकिदिन आएका हौँ हामी? हामीले मात्रै कुरो यति भनेको हो कि यो अब इतिहासको कालखण्डमा कसले सकारात्मक नकारात्मक सकेर नसकेर जानेर नजानेर सत्ताको खेलमा सम्झौता गर्यौ, तर आइन्दा अब यस्तो कामहरू नगर, अब राष्ट्रहितमा काम गर, हामी क्रान्तिकारीहरू छौँ साथमा, तिमीहरूलाई चाहिँ भनेदेखि हामी सुरक्षा दिन्छौँ। अब कसैलाई चाहिँ मदन भण्डारी जस्तो मारेर, दरबार जस्तो कत्लेआम गरेर अब यहाँको राष्ट्रियता, यहाँको जनजीविका, यहाँको चाहिँ भन्दा उन्नति प्रगति रोक्न सकिँदैन। हामी एक ढिक्का हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर कति हेर्नुहोस् त, एमालेका तिनवटा नेता चाहिँ भनेदेखि अब प्रधानमन्त्री बनाउने प्रचण्ड होइनन्। गिरिजालाई जेलबाट निकालेर चाहिँ भनेदेखि उहाँ कठाबाँस हानेर रत्नपार्कमा 500 जना मान्छे जम्मा नगर्न नसकेर पुलिसले टाउको फोरिया होइन। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ जेल हालेर हामीले मुस्ताङ हिमाल पारीका मान्छे जनता उठाइदिएर चाहिँ आन्दोलन गरेर 62-63को आन्दोलन कस्तो थियो मानव सागर
राजावादीहरू अब 62-63 जस्तो जनआन्दोलन गर्छौँ, जनविद्रोह गर्छौँ भनेर भन्दैछन् राजावादीहरू।
वाहियात। एजेन्डा हुनु पर्यो नि, विचार हुनु पर्यो नि। हाँडी घोप्टे मै खाउँ मै लाउँ भन्ने हाँडी घोप्टे राक्षसी भावनाले प्रेरित भएको राजालाई स्थापित गरेर अनि आन्दोलनको नेतृत्व गर्छु भनेर एउटा चाहिँ मेरो मावली खलक नै हो पनि, आमाको मावली भदा पर्छन्, अब मेरो मावली भाइ नाताले अब दुर्गा प्रसाई, अब यिनको खाइन पाइन र चैन 2 वर्षका नानीलाई 6 करोडको गाडी किनिदिएर हिँडेका छन्।
हिडेन्द्रलाई राजा बनाउने, ज्ञानेन्द्रलाई राजा बनाउने।
अनि यिनको त्यो सबै खाइन पाइन चैन चाहिँ प्रचण्डले बचाइदिनु पर्ने, मैले कुकर बम बनाइदिएका थिएँ, मैले यति पैसा सहयोग गरेका थिएँ भने भएर आज जीवन जीवनै पटक पटक मृत्युको मुखमा पुगेर फर्किएका मानिसहरू हामी छौँ, जिउभरि गोली बोक्नेहरू हामी छौँ, मुद्दा अहिले पनि खेपिराख्ने मान्छे यी छौँ, परिवारका सदस्य आदि आदि राजतन्त्र फ्याँक्नका निम्ति जीवन गुमाउनेहरू यी छौँ, बेपत्ता परिवार त्यत्तिकै छौँ, साराका सारा छौँ। के हामी सक्यौँ? पलायन गरेर सक्यौँ?